नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट।
अपडेट सुरु गरौँ गुगल ट्रान्सलेटमा अब नेपाल भाषा सम्बन्धी समाचारबाट। गुगल ट्रान्सलेटमा नेपाल भाषा नेवारी समेत समेटिएको छ। गुगलको अनलाइन ट्रान्सलेट प्रविधिले नेवारी समुदायमा बोलिने भाषालाई पहिचान गर्न थालेको हो। गुगल ट्रान्सलेटले विश्वभर बोलिने 1000 बढी भाषा सपोर्ट गर्छ। यसैमा कम्पनीले विश्वका 110 भाषा थप गरेको हो। विश्व नेवा संगठनले अन्तर्राष्ट्रिय मानकीकरण संगठन आइएसओसँग सहकार्य गरी नेपाल भाषालाई गुगल ट्रान्सलेटमा राख्न लामो समयदेखि काम गर्दै आएको थियो। translate.google.com मा गएर आफूलाई ट्रान्सलेट गर्नुपर्ने भाषाको वाक्य बायाँतिरको बक्समा राख्नुपर्छ। यसपछि दायाँतर्फ कुन भाषामा अनुवाद गर्नुपर्ने हो सम्बन्धित भाषा छनौट गरेपछि तल रहेको बक्समा स्वतः भाषा अनुवाद हुन्छ। गुगल ट्रान्सलेटको एन्ड्रोइड तथा आइओएस एप मार्फत पनि यो सुविधा लिन सकिन्छ। अब सिमकार्ड लिन र बैंक खाता खोल्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिने भएको छ। बुधबार राजपत्रमा एक सूचना प्रकाशित गरी सरकारले यस्तो व्यवस्था गरेको हो। यस अन्तर्गत ब्याङ्किङ तथा वित्तीय सेवा लिन, टेलिफोन तथा सिमकार्ड लिन, सामाजिक सुरक्षा कोषको सेवा लिन र घर जग्गा किनबेच सम्बन्धी सेवा लिन अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र लिएको हुनुपर्नेछ। यो व्यवस्था 2081 साल माघ 1 गतेदेखि अनिवार्य लागू हुनेछ। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 3 र 10 को प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धमा उक्त निर्णय गरेको हो। सरकारको स्वामित्वमा रहेको संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्रदान गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी त्यस्तो सेवा सुविधा प्राप्त गर्न सकिनेछ। भारतबाट नेपाल आउने पर्यटकले फोनपे क्यूआर मार्फत 4 महिनामा 25 करोड रुपैयाँ बढीको भुक्तानी गरेका छन्। फोनपेले मंगलबार एक सूचना राख्दै नेपालभर भारतीय नागरिकले युपीआई युनिफाइड पेमेन्ट्स इन्टरफेसको प्रयोग मार्फत गरेको भुक्तानी सार्वजनिक गरेको हो। गत 4 महिनाको अवधिमा 77 जिल्लामा 1 लाख पटक बढी कारोबार भएको फोनपेले जनाएको छ। अहिले नेपालको 80% क्यूआर कोड प्रणालीले फोनपे मार्फत युपीआई भुक्तानी लिन सक्ने बताइएको छ। नेपाल भारत अन्तर्देशीय क्यूआर भुक्तानीका लागि नेपालको भुक्तानी सञ्चालक फोनपे र भारतको National Payments Corporation of India NPCI को अन्तर्राष्ट्रिय शाखा NIPL बीच 4 महिना अघि फेब्रुअरीदेखि सेवा सुरु भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा चित्त नबुझे अनलाइनबाटै रिटोटलिङका लागि निवेदन दिन सकिने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रकको कार्यालयले यस वर्षदेखि रिटोटलिङका लागि अनलाइनबाटै निवेदन दिन सकिने व्यवस्था गरेको हो। कुन माध्यमबाट कसरी अनलाइन आवेदन दिने भन्ने खुलाइएको छैन। यसबारे बोर्डले छिट्टै सूचना जारी गरेर जानकारी दिने बोर्डका एक प्रतिनिधिले जनाएका छन्। साथै शिक्षक विकास तथा समन्वय इकाइ वा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा पनि सोझै निवेदन दिन सकिनेछ। रिटोटलिङका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्ने हुन्छ। परीक्षाफल चित्त नबुझे, नतिजा नखुले, अनुपस्थिति देखाए वा प्र्याक्टिकल मार्क्स नदेखाए रिटोटलिङ गर्न सकिनेछ। एकजना विद्यार्थीको प्रयासमा यातायात व्यवस्था विभाग नागरिकको वैयक्तिक विवरण लिक गर्ने कार्यबाट पछि हटेको छ। कानुनका एक विद्यार्थीले राष्ट्रिय सूचना आयोगमा विभागका अधिकारीहरू विरुद्ध पुनरावेदन दर्ता गरेपछि आफ्नो कमजोरी स्वीकार गर्दै त्रुटि सच्याउन विभाग तयार भएको हो। महालक्ष्मी नगरपालिकाका विद्यार्थी विवेक चौधरीले सवारी चालक अनुमति पत्रको परीक्षाफल लिखित र ट्रायल टेस्ट रिपोर्ट प्रकाशन गर्दा नागरिकता नम्बर समावेश गर्नुको कानुनी आधार र कारणबारे विभागसँग जानकारी माग गरी आयोगमा पुनरावेदन दर्ता गराएका थिए। आयोगमा उजुरी परे लगत्तै विभागले उनको पत्रको जवाफसँगै सातै प्रदेशका यातायात मन्त्रालयलाई समेत आवश्यक कारवाहीका लागि परिपत्र समेत गरेको छ। सवारी चालक अनुमति पत्रको परीक्षाफल सूचीमा परीक्षार्थीको नागरिकता नम्बर समेत प्रकाशित गर्ने कार्य गोपनीयता सम्बन्धी ऐन मात्र नभएर सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका विपरीत समेत रहेको विभागले स्वीकारेको छ। नागरिकता नम्बर नराखी यस्तो परीक्षाफल प्रकाशन गर्ने विषयमा विभागको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ।
नेपाली बजारमा सेरेस 3 विद्युतीय गाडीको अपग्रेडेड भर्सन भित्रिएको छ। नेपालमा यो ईभी कम्फर्ट र प्रिमियम गरी दुई भेरिएन्टमा उपलब्ध छ। कम्फर्टको मूल्य 49,79,000 रुपैयाँ र प्रिमियमको मूल्य 52,79,000 रुपैयाँ कायम गरिएको छ। यसमा 99 किलोवाट क्षमताको PMSM motor रहेको छ। 52.7 किलोवाट our क्षमताको ब्याट्री भएको गाडीले सिंगल चार्जमा 405 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीको दावी छ। EPS electric power steering भएको सेरेस 3 का चारवटै चक्कामा डिस्क ब्रेक समावेश छ। सुरक्षाका सन्दर्भमा यसमा electronic stability program, ESP, wheel launch assistant, auto hold and HDC parking sensor, traction control जस्ता सुविधा छन्। प्रिमियम भेरिएन्टमा भने कम्फर्ट भन्दा केही थप विशेषता छन्। प्रिमियममा wireless mobile charging, front collision warning, 360 degree camera जस्ता सुविधा दिइएको छ। त्यस्तै प्रिमियममा प्यानोरामिक सनरुफको सुविधा छ भने कम्फर्टमा यो सुविधा छैन। नेपाली बजारमा सोकन EC36 मोडलको विद्युतीय भ्यान सार्वजनिक भएको छ। यो भ्यानमा 60 किलोवाट क्षमताको पर्मानेन्ट म्याग्नेट सिन्क्रोनस मोटर राखिएको छ, जसले 200 एनएमसम्म टर्क प्रदान गर्न सक्छ। 42 किलोवाट our क्षमताको ब्याट्री भएको भ्यानले एक पटकको चार्जमा 300 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ। 11वटा सिट भएको यो विद्युतीय भ्यानमा बढीमा 100 किलोमिटर प्रति घण्टाको स्पिड पक्रने कम्पनीले जनाएको छ। सुरक्षाका सन्दर्भमा यसमा EBD सहितको automatic braking system, reverse radar तथा क्यामेरा, रिजेनेरेटिभ ब्रेकिङ सिस्टम जस्ता सुविधा छन्। त्यसबाहेक यसमा touch screen multimedia infotainment system राखिएको छ। नेपाली बजारमा यो विद्युतीय भ्यानको मूल्य 45,50,000 रुपैयाँ तोकिएको छ। बढी रेन्ज दिने विद्युतीय स्कुटरका रूपमा परिचित ग्यारो GT60 Nepali बजारमा भित्रिएको छ। Classic Wheels Export and Import प्रालीले नेपाली बजारमा यो स्कुटरको बिक्री सुरु गरेको हो। यो स्कुटरले एकपटकको फुल चार्जमा 350 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ। देशभरका विभिन्न 8 सोरुमबाट बिक्री हुने यस स्कुटरको मूल्य कम्पनीले 3,65,000 रुपैयाँ तोकेको छ। 150 किलोमिटरसम्मको तौल धान्न सक्ने क्षमता भएको यो स्कुटर इको मोडमा 51 किलोमिटर प्रति घण्टा, ड्राइभिङ मोडमा 60 किलोमिटर प्रति घण्टा र स्पोर्ट्स मोडमा 68 किलोमिटर प्रति घण्टाको गतिमा कुदाउन सकिन्छ। त्यस्तै यस स्कुटरले इको मोडमा 350 किलोमिटर, ड्राइभिङ मोडमा 280 किलोमिटर र स्पोर्ट्स मोडमा 200 किलोमिटर रेन्ज दिने कम्पनीको दावी छ। चिनिया ब्याट्री निर्माता CATLले व्यावसायिक विद्युतीय हवाई जहाजका लागि नयाँ ब्याट्री प्रविधि बनाउने भएको छ। सन् 2028 सम्ममा कम्पनीले विमानमा प्रयोग हुने गरी ब्याट्री बनाउन लागेको हो। यसका लागि CATLले Commercial Aircraft Corporation of China COMAC काम गरिरहेको छ। 8 टन तौल क्षमता हुने जहाजले 3000 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ। यसअघि नै 4 टन तौल भएको विद्युतीय जहाजको सफलतापूर्वक परीक्षण गरिएको थियो, जसमा CATLकै ultra high energy density battery राखिएको थियो। साथै केही समय अघि सम्पन्न साङ्घाई अटो सोमा CATLले सिंगल सेलमा 500 watt hours per kg energy density भएको शक्तिशाली ब्याट्री प्रदर्शन गरेको थियो, जुन इभीमा प्रयोग हुने सामान्य ब्याट्रीभन्दा 2 गुणा शक्तिशाली भएको बताइएको छ। गुगलले सर्च रिजल्टमा अनन्तसम्म स्क्रोल गर्ने फिचर बन्द गर्ने भएको छ। गुगल सर्च इन्जिनमा कुनै पनि कुरा सर्च गर्दा अनन्तसम्म स्क्रोल गरिरहन मिल्ने हालको फिचर अब हट्ने भएको छ। गुगलले यो फिचर मोबाइल डिभाइसमा 2021 को अक्टोबर र डेस्कटपमा 2022 को अन्त्यतिर ल्याएको थियो। अब यो फिचर दुवै भर्सनमा बन्द हुन लागेको हो। यससँगै डेस्कटपमा सर्च गर्दा साबिककै जस्तो क्लासिक पेजिनेसन बार आउनेछ, जसमा सर्च रिजल्टका विभिन्न पेजको सङ्ख्या हुने गर्छ। तीमध्ये कुनै एकमा क्लिक गरेर प्रयोगकर्ताले पहिलेकै जस्तो गरी नतिजा हेर्न सक्नेछन्। मोबाइल डिभाइसमा भने मोर रिजल्ट आउने बताइएको छ, जसमा ट्याप गर्दा थप नतिजा देखिनेछन्। यस परिवर्तनले सर्च गर्ने कार्य अझ छिटो हुने तथा प्रयोगकर्ताले अनुरोध नगरेको रिजल्ट नदेखिने गुगलले दावी गरेको छ। स्ट्यानफोर्ड युनिभर्सिटीका अनुसन्धानकर्ताले सार्वजनिक गरेको एक अनुसन्धानले 3 वर्षको अवधिमा गुगल क्रोम प्रयोगकर्ताले डाउनलोड गरेका विभिन्न एक्सटेन्सनमा मालवेयर रहेको देखाएको छ। अनुसन्धानमा क्रोम वेब स्टोरका 1,25,000 एक्सटेन्सनको कोड एनालाइसिस गरिएको थियो। 2020 को जुलाईदेखि 2023 को फेब्रुअरीसम्म कुल 34 करोड 60 लाख प्रयोगकर्ताले क्रोम एक्सटेन्सन इन्स्टल गरेका थिए। त्यसमध्ये 28 करोड बढी प्रयोगकर्ताले मालवेयर भएका क्रोम एक्सटेन्सन इन्स्टल गरेको अध्ययनको निष्कर्ष छ। तर गुगलले भने 2.5 लाख क्रोम एक्सटेन्सन रहेकोमा 1% भन्दा पनि कम एक्सटेन्सनमा मात्र मालवेयर रहेको दावी गरेको छ। यस्तो प्रकारको मालवेयरहरूबाट जोगिन आफूले इन्स्टल गर्न लागेको एक्सटेन्सनको रिभ्यू हेर्ने, एक्सटेन्सनको प्राइभेसी पोलिसी अध्ययन गर्ने, विशेष गरी कसरी त्यस एक्सटेन्सनले डेटा व्यवस्थापन गर्छ भन्ने लगायतका कुराहरू बुझ्नु आवश्यक हुन्छ। क्रिप्टोकी रानी भनेर चिनिने रुजा इग्नाटोभाबारे जानकारी दिनेलाई अमेरिकी सरकारले $50 लाख अर्थात् करिब 67 करोड रुपैयाँ दिने घोषणा गरेको छ। अमेरिकाको डिपार्टमेन्ट अफ स्टेटले अन्तर्राष्ट्रिय सङ्गठित अपराध पुरस्कार कार्यक्रम अन्तर्गत इग्नाटोभा पक्राउ गर्न अथवा दोषी ठहराउन जानकारी दिनेलाई यो रकम दिने बाचा गरेको हो। बुल्गेरियामा जन्मेकी इग्नाटो ठगी र मनी लन्ड्रिङको कसुरमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईको मोस्ट वान्टेड सूचीमा छिन्। 43 वर्षीय इग्नाटोभासँग जर्मन नागरिकता छ। उनले सन् 2014मा वान कोइन नामक नक्कली क्रिप्टोकरेन्सी खडा गरेर 4 अर्ब डलर ठगी गरेको आरोप छ। त्यस ठगीलाई एफबीआईले इतिहासकै सबैभन्दा ठूलो ठगी योजना भनेर उल्लेख गरेको छ। यसअघि पनि अमेरिकाले उनै इग्नाटोभाबारे सूचना दिनेलाई $1 लाख दिने घोषणा गरेको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।